345 रुपियाँ अन्तशुल्क हो कि होइन भन, यो बेभरेज हो, यसमा अन्तशुल्क र भ्याट दुइटै लाग्छ कि लाग्दैन भन। दिनको 650 करोड रुपियाँ पैसा कर तिर्छौँ हामी। आर्थिक रूपमा गऱ्यो भने यो ओलाले करायो भन्छन् होइन, जे पनि भन्छन्। अब हिजो एउटाले मलाई तथानाम गाली गर्दै थियो आठमले, यो सुर्तीजन्य पदार्थ हो, हरेक साल कर बढ्छ, बढ्छ कि बढ्दैन भन, बढ्दा एक सुका एक मोर बढ्छ कि बढ्दैन एक खिल्लीमा, त्यो मलाई भन। यो हर्लिक्स हो, भ्याट र भन्सार लाग्छ कि लाग्दैन भन। यो साबुन हो, यसमा भ्याट छ कि छैन भन। यो चाउचाउ हो, भ्याट छ कि छैन, यो बिस्कुटमा भ्याट छ कि छैन, यो चियापत्तीमा भ्याट छ कि छैन।
भनेपछि राजस्व चुहावट चाहिँ रोक्नु पर्यो।
राजस्व चुहावट रोक, बक्यौदा बाँकी नराख, राजस्व हर्जना जरिमाना लिनु पर्दैन, चुहावट रोकिदिउँ। त्यही भएर मेरो पहिल्यैदेखिको माग, जनताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुनुपर्ने, राजस्व तिर्दैखेरि जनतालाई यसको 200 रुपियाँ कर लिए पछाडि ए फटा हो, 150 तिमीहरू देश बनाउन राख, 45 रुपियाँ पैसा चाहिँ यसको 15 रुपियाँ यो जडियालाई भोलि पर्सि बिरामी हुन्छ उपचार गरिदेऊ, 15 रुपियाँ यो जडियाले छोराछोरीको फी तिर्नु सक्दैन, जाँड खाएर सिद्ध्यायो, त्यसको फी फ्रीमा पढा भनेर अर्का छोराको बोर्डिङमा नपठायो, यसले तिर्देऊ, 15 रुपियाँ पैसा लिएर जाऊ, यो जडियालाई भोलि पर्सि फेरि कहिलेकाहीँ लुसुक्क छिरेर खाने पैसा हुँदैन, 61 वर्ष भए पछाडि पेन्सन देऊ। नेपालीलाई चाहिँ रामले त रावणसँग श्रीलङ्का युद्ध गर्न लिएर गएको थियो भने नि, सीता र रामलाई उहीँ जोडिदिएर नेपालीहरूले चाहिँ सुन बोकेर आउँथे। माइतीघर मण्डला बेथितिको विरोध गर्ने अनि आन्दोलनको दिन भाटभटेनी फुटाएर टोका बोक्ने। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म प्रतिनिधि पात्रका केही सामानहरू मैले लिएर आइरहेको छु।
त्यसो भए कसरी उठाउनु त 28 खरब?
काङ्ग्रेस चाउचाउ भनेर भन्छन् होइन, यो 25 रुपियाँ छ, यो 13% भ्याट हो, 3 रुपियाँ 25 पैसा कर पर्छ, 3 रुपियाँ राख्नुहोस्।
2 अरब 19 करोड।
एउटा चाउचाउबाट मात्रै 2 अरब 19 करोड रुपियाँ पैसा। यो एउटा साबुन, यो साबुन छ, यो 50-60 रुपियाँको, यो 13% भ्याट, 6.5 रुपियाँ। कति बिक्री हुन्छ? 2 लाख पसल, 2 लाखवटा पसल, दिनको 5 कति राख्नुहोस्, 5, ल दिनको 5वटा बेच्छ सरदर। साबुन सधैँ किन्ने चिज होइन, चाउचाउ खाइदिएर खाइँदैन। ल 4वटा पिस राख्नुहोस्, 2 लाख इन्टु 4 8 लाख भयो, 8 लाख इन्टु 6.5 रुपियाँ, 50को मात्र हिसाब गर्नुहोस्, 60 रुपियाँ लिन्छन् यहाँ, ठुला नि बिक्छन्।
8 लाख, 52 लाख, 52 लाख, 52 लाख,
52 लाख इन्टु 365।
1 अरब 90 करोड।
अनि यो साबुन र उसले इन्कम ट्याक्स तिर्दैन रे। यो आकल झुकल बिरामी भएको दिन खाने, यो 1.5 लाख ठाउँ राख्नुहोस्, 1,50,000 इन्टु, अब यसको 1,50,000 इन्टु 200 इन्टु 200 गर्नुहोस्, 200वटा 200 रुपियाँ कर भने यसको
200 रुपियाँ कर।
40% भन्सार 30 अनि 13% भ्याट कति हुन्छ? 450-60मा बेच्छन् होला बजारमा। 6 अरब हर्लिक्स खाएर मात्र बिरामीले खाएको, हामीका त अरू बेला त खाने। हर्पिक, यो चियापत्ती, यस्तो कुरा गर्नुहुन्छ, या कुरा गर्नुहुन्छ। यो चक्लेट 220 रुपियाँ। बजेटै आए पछाडि जहिले नि बढ्ने यिनी दुइटा हो, रक्सी र चुरोटको। 7.5 रुपियाँ पैसा एक खिल्ली चुरोटमा पर्छ, एक खिल्ली 40 लाख चुरोट खान्छ। ल हिसाब गर्नुहोस् त्यहाँ, 40 लाख इन्टु खानेले 10 खिल्ली खान्छ, खानेले सरदर 10 खिल्ली, कसै बट्टै खाने कति छन्, 5वटालाई पनि पुऱ्याउने मान्छे होलान् होइन, जम्मा गर्दा सरदर आधी बट्टा खाने भनेर राख्नुहोस्।
40 लाख,
10 खिल्ली इन्टु 40 लाख 4 करोड इन्टु सरदर 4 रुपियाँ
4 करोड, 16 करोड,
इन्टु 365 दिन कि बिदा हुन्छ यसलाई।
58 अरब त चुरोटबाट।
यो अन्तशुल्क तिर्दैन, लाइसेन्स पैसा तिर्दैन, स्वास्थ्य सेवा शुल्क तिर्दैन। यो एक बोतलको यसलाई हिसाब गर्नुहोस्। जनता छोराहरू पुन्टै खाने 200 रुपियाँ कर कसरी पर्छ भन्थे। LT into DC into 200 into 365, LT into DC into 200 into 365। अब म तपाईँ एलटी भने लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन दैनिक खाने, 200 भनेको कर, 365 भने वर्ष दिन।
एलटी भनेको के? डिसी भनेको 200 भनेको अर्को 200 भनेको वर्ष दिन।
बिदा हुँदैन त यसलाई खानलाई, बिदा भयो झन् बढी खान्छ। अनि पुन्टेमा कम छ, यसमा बढी छ, अनि 200 राखे एभरेज। अब 200 इन्टु 2 लाख होइन,
200 इन्टु 2 लाख 4 करोड।
4 करोड इन्टु 365 इन्टु 5 भने सरदर यो रक्सी बेच्ने पसलले 5वटा बिक्छ बियर भनेर भने 2 लाख ठाउँबाट 5वटा बिक्री हुँदा 10 लाख, 10 लाख इन्टु 200 भने 20 करोड, 20 करोड इन्टु 365 भनेको 73 अरब जति हुनुपर्छ। 73 अरब रुपियाँ पैसा बियरको मात्रै आउँछ भने रोयल स्ट्यागको कति, सिग्नेचरको कति, गोल्डन वाकको कति, ओल्ड दरबारको कति? दिनको 650 करोड कर तिर्छौँ हामी दिनको।
दिनको 650 करोड।
करोड। 16 करोड चुरोटमा, रक्सीमा 35 देखि 36 करोड, अनि पेट्रोलियम पदार्थ 2 खरब बनिएको छ, 30 करोड रुपियाँ पैसा पेट्रोलबाट। 30 कसरी फेरि त्यो भनिदिन्छु म, 200 कति 25 रुपियाँको 13% भ्याट हिसाब गर्नुहोस्।
29 रुपियाँ 25 पैसा।
अनि त्यस पछाडि गएर 12 रुपियाँ 50 पैसा जोड्नुहोस्। अस्ति 12 रुपियाँ 50 पैसा घटाइदिएको छ, 25बाट 12 12.5 हजार दिए,
41.75,
75। अनि त्यस पछाडि गएर प्लस 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण,
43.25,
अनि 4 रुपियाँ पैसा खाल्टो पुर्ने चार्ज,
47.25,
अनि 5 रुपियाँ पैसा पूर्वाधार विकास,
52.25,
1 रुपियाँ त्यो पम्पवालाले तिर्ने कर, 53, 53 इन्टु 60 लाख एक दिनको
53, 31 करोड 95 लाख,
32 करोड, यसबाट 32 करोड आउँछ। मालपोत कार्यालयबाट 133 करोड दिनको, 365ले बिदा दिनको शुद्ध भाग लगाएको हो नि मैले। 3 खरब 84 अरब भागा 165 गर्नुहोस्, एक दिनको कति आउँछ?
1.5, 1.05,
1.05 भनेको 105 करोड दिनको मालपोत कार्यालयबाट 105 करोड, 2 करोड भागा 365 गर्नुहोस्, 50 लाख दिनको गाडी किनेर ल्याउँदा भन्सार 700 करोड, 700 भागा 365,
1.9
191 करोड भन्सारबाट दिनको। 100 200 300 ती पुगिसक्यो। अब यी जम्मै भन्दैछु मैले, अब यो जम्मै छोडेको छैन। सञ्चार जगत 33 करोड दिनको, कर्मचारीको तलबबाट पैसा कति पुग्यो मेरो? 500 करोड पुग्यो दिनको।
हाराहारी पुग्यो।
अब यो चक्लेट सक्लेट जम्मै लिएर गएर यता हजारौँ चिज छ नि त बजारमा त, 500वटा चिज छ नि त, भ्याट मात्रै लाग्ने। सिटी फुकेर मात्रै दिनको 50 लाख कमाउँछ सरकारले, सिटी फुकेर रक के अरे तैँले।
फाइन।
अनि यो जाँड खाएको पैसाले, यही रक्सीको पैसाले बिरामी होइन पढ्नेले पढ्न पायो, बिरामीले उपचार पायो, वृद्ध वृद्धाले भत्ता पाए। अनि यो जडिया पनि त स्वर्ग जान्छ होला नि त उद्धार गरे बापत। सबैको कल्याणै कल्याण गरेन जडियाले जाँड खाइदिए बापत। अनि यत्रो चुहावट छ, 26 खरबको बजेट, 31 खरबको बजेट नल्याउने। 31 खरबमा मैले 8 खरब त खर्च नगर्ने पैसा भनेको छु। हाम्रो धरौटीमा ब्याज दिएको छैन, सरकारलाई ब्याज नदिने पैसा बैङ्कमा हालिदिएँ।
अब तपाईँले एक किसिमको बजेट ल्याउनु भएको थियो, 28 खर्ब कम्तीमा, बढीमा 31 खर्बसम्मको बजेट ल्याउनुपर्छ भन्ने, तर हाम्रो देशको अवस्था हेर्दा त्यस्तो छैन। तपाईँको बजेट त हावा खायो भनेर चौतर्फी रूपमा आलोचना भइरहेछ नि।
मेरो बजेट हावा खाने होइन, मैले बजेट लिएर आएको जनतालाई प्रस्तुत गर्ने बजेट बोकेर आएको होइन। बजेट यतिसम्मको ल्याउन सकिन्छ जो जनताले तिरेको पैसा छ, जसको चुहावट रोक। यो त मेरो त सन्देश हो। त्यहाँ मन्त्रालयमा पठाएका, हिजो अस्ति भनेका, पहिला पहिला मन्त्रालयमा गएका यिनीहरूबाट भएन। जनताले कर पैसा तिर्यो, करको नामबाट राज्य कोषमा पुगेन, यो पैसा चुहावट रोक्ने हो भने यही पैसाले, जनताले अहिलेसम्म तिरेको पैसाले करको दर पनि नबढाइकन काहीँ केही गर्नु भएन, चुहावट मात्रै रोक्दाखेरि 26 खरबभन्दा माथि पैसा उठ्छ।
चुहावट रोक्ने कसरी?
चुहावट रोक्ने जनताले तिरेका कर राजस्व खातामा पुग्नु पर्यो।
अहिलेसम्म त्यो भएको छैन।
पुग्या भए खोइ त पैसा 12 खरब नै छैन नि त।
त्यही जति उठ्ने भएर त त्यही 12 खरब जतिको बजेट होला त।
उसले भन्यो त्यो पत्याउनु पर्यो यो, तर तपाईँ हुनुपर्ने 26 खरब रुपियाँ पैसा राजस्व उठ्नु पर्यो हामीले तिर्याले।
त्यसो भए हुनुपर्ने के त?
ल अलिअलि घटेछ भने नि 22-23 खरब उठ्नु पर्यो। दिनको 650 करोड रुपियाँ पैसा कर तिर्छौँ हामी।
कसरी राजस्व उठ्छ? भन्सारमा कर लाउन खोज्यो भने सर्वोच्चले बाटो छेकिदिन्छ, हात खुट्टा बाँधिदिन्छ।
कहाँबाट लगाउनु खोज्छ? लगाएको छ त त्यसरी छेकेर आउँदैन क्या। पहिला जनतासँग सहभागिता लिनुपर्छ राज्यले, जनता संलग्न गराउन करको दायरामा। जनता लालची छ, त्यसलाई लालच देऊ।
लालची छ जनता, लालच दियो, लालच दिए पछाडि उनले सहभागी हुन्छ। जब जनता संलग्न हुन्छ त्यस पछाडि न हर्जना जरिवाना न काहीँ केही तिर्नुपर्छ, केही नतिरिकन 26 खरब उठ्छ। नेपाली जनता लालची छ, लालचीलाई लालच देऊ न। म तपाईँलाई भनौँ, विविध छन् नि, म दिन्छु लालच दिने ठाउँहरू पनि एक दुईवटा क्लिप्सहरू दिन्छु।
कसरी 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 दिने?
नेपाली जनता मती कस्तो छ थाहा छ कि छैन तपाईँलाई? थाहा छ कि छैन?
थाहा छैन भन्नु त, थाहा भएको नै हुनसक्छ, नभएको नै हुनसक्छ।
होइन? अब यहाँ आर्थिक रूपमा गऱ्यो भने यो ओलाले करायो भन्छन् होइन, जे पनि भन्छन्। अब हिजो एउटाले मलाई तथानाम गाली गर्दै थियो आठाम्लेले, त्यो आठाम्लेले। अब सुन्नुहोस्, नेपाली जनताको बानी लालच यस्तो छ नि, मलाई अब हिजो दुर्गा प्रसाईसँग बस्दाखेरि भन्थे होइन, हेर्नुहोस् बोधराजी, लङ्कामा रावणले मान्छे चाहिँ लिएर गएका थिए भने नि सीतालाई लिएर फर्किँदैन थिए, उतै रामलाई छोडिदिन्थे। बाँदर लिएर गएको थिए र फर्केर आए भनेर भने उनले, सीतालाई ल्याउन सके भनेर भने क्या। मलाई यति चित्त बुझ्यो नि गफ गर्दाखेरिको। अनि यसो सम्झेँ मैले, एहे नेपालीलाई चाहिँ रामले त्यो रावणसँग श्रीलङ्का युद्ध गर्न लिएर गएको थियो भने नि सीता र रामलाई उहीँ जोडिदिएर नेपालीहरूले चाहिँ सुन बोकेर आउँथे,
ए राम सीतालाई चाहिँ उही छोड्दैन, नेपालीले सुन बोकेर आउँथे।
उहीँ जोडिदिन्थे, सुन बोकेर आउँथे।
त्यति लालच सुन भएपछि कसले लालच गर्दैन होला? 3 लाख रुपियाँ तोला छ।
हो कि? अब त्यो त्यहाँ बाँदरहरूलाई लिएर गएको थिए, बाँदरलाई गहना लाउनु नपर्ने भएको हुनाले सुनको लोभ गरेर नै सीता माता बोकेर आए। हो, मलाई खुब चित्त बुझ्यो त्यो। अनि त्यसको सिम्बल हेरेँ मैले, माइतीघर मण्डला बेथितिको विरोध गर्ने, अनि आन्दोलन यति नै भाटबोटिनी फुटाएर टोका बोक्ने, अनि उहाँ त सुनै एक इँटा बराबर सुन लैजा भने पछाडि चढेर हिँड्दै सुनको लङ्गाए त्यो त हो कि होइन भन्नु न। यहाँ छोडे, भाटबोटिनी छोडे। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म प्रतिनिधि पात्रका केही सामानहरू मैले लिएर आइरहेको छु।
त्यसो भए कसरी उठाउनु त 28 खरब? के हो त, दोकान जत्तिकै छ त।
दोकान जतिकै मैले 8-10वटा आइटमहरू लिएर आएको छु, दैनिक उपभोग्य वस्तुहरू। यिनीहरूको अलि महँगो धेरै कर लाग्नेदेखि लिएर गएर कम कर लाग्ने शुद्ध सामान लिएर आएको छु मैले। यहाँ हेर्नुहोस्, तपाईँ क्यालकुलेटर लिएर बस्नुहोस्। यो चाउचाउ मैले वाइवाई भन्ने लिएर आएँ है, वाइवाई चाउचाउ विज्ञापन गर्नु परेन, जम्मैले चिनेकै छ होइन, काङ्ग्रेस चाउचाउ भनेर भन्छन् होइन।
काङ्ग्रेसको चाउचाउ
यो 25 रुपियाँ छ, यो 13% भ्याट हो, भ्याट 13% हो यसमा
25 रुपियाँभित्र।
भित्र 13% भ्याट भनेको 3 रुपियाँ 25 पैसा हुन्छ। ल किराना पसलले खाएको नाफा बराबरको भ्याट नतिर्ला त 1 रुपियाँ खाने त हो नि, 1 रुपियाँ 13 पैसा त हो, 3 रुपियाँ 25 पैसा कर पर्छ, 3 रुपियाँ राख्नुहोस्। ल मलाई भन्नुहोस्, यो चाउचाउ 3 रुपियाँ गुडान गर्नुहोस्। त्यहाँ चाउचाउ बिक्री हुने ठाउँ 2 लाखभन्दा बढी छन्, त्यसमा होटलबाट पनि बिक्री हुन्छ, पसलबाट पनि बिक्री हुन्छ। दिनको 10 पोका चाउचाउ बिक्छ कि बिक्दैन? ल राख्नुहोस्, 2 लाख इन्टु 10 पोका इन्टु 3 रुपियाँ कति हुन्छ
60 लाख।
दिनको? अब इन्टु 365 गर्नुहोस्,
2 अरब 19 करोड।
एउटा चाउचाउबाट मात्रै 2 अरब 19 करोड रुपियाँ पैसा विनोद चौधरीको नाफा हो। त्यो 3%, त्यो 3 रुपियाँ भ्याट भने सरकारको कर होइन, एउटा चाउचाउ शीर्षकबाट मात्रै हो। कति रे?
2 अरब 19 करोड।
त्यति पैसा आएछ, 2 दिनको करोड भइहाल्छ, किन नआउनु नि होइन? हो, 2 दिनको 1 करोड 20 लाख होइन? अब आयो यो एउटा चाउचाउबाट म तपाईँलाई देखाउँछु। यो बिस्कुट राख्नुहोस्, यसलाई तपाईँको 5 पोका लेख्नुहोस्, जम्मै थरी बिस्कुट गरेर। यसबाट त्यसबाट 2 अरब आउँछ भने यसबाट 1.5 अरब आएन,
आयो।
आउँछ कि आउँदैन? बिक्छ कि बिक्दैन? ठाउँ छ कि छैन? 70वटा घर भएका ठाउँमा 2टा पसल छन् कि छैनन्?
छन्।
अनि 70 लाख घरधुरी छ नेपालमा भने पछाडि 2 लाखवटा पसल हुन्छ कि हुँदैन? नाजायज, गलत शब्द। 3 अरब चाउचाउ र बिस्कुटबाट मात्रै। यो कति बिक्छ? ए कति 150 कति लिन्छ बजारमा? यो 50% कर हो, 75 रुपियाँ 70 रुपियाँ। ल 70 रुपियाँ इन्टु कोको कोला कति बोतल जान्छ? कति बोतल जान्छ वर्षको? यस्ता बोतल ठुलो बोतल नै हुन्छ 140 पर्ने नि, ट्याक्सलाई 240 पर्नेमा 120 रुपियाँ।
240 पर्ने।
यो बेभरेज अन्तर्गत पर्छ भने अन्तशुल्क प्लस भ्याट, अन्तशुल्क प्लस भ्याट झन्डै आधी चाहिँ कर हो। यो सबै बोतलको पैसा किन्नेले कहाँनिर छुट पाएको छ? डेट एक्सपायर हुन लाग्यो भने 5% छुट होला, त्यही नाफामा घटाइदिया हो, करमा घटाएको होइन हो।
हो। खोइ पैसा। यो साबुन, यो एउटा साबुन, यो साबुन छ, यो 50-60 रुपियाँको, यो 13% भ्याट, 6.5 रुपियाँ। कति बिक्री हुन्छ? 2 लाख पसल, 2 लाखवटा पसल, दिनको 5 कति राख्नुहोस्, 5, ल दिनको 5वटा बेच्छ सरदर। साबुन सधैँ किन्ने चिज होइन, चाउचाउ खाने गरेर खाइँदैन। ल 4वटा पिस राख्नुहोस्, 3-4वटा साबुन त दैनिक बिग्ला नि त मान्छेको पसलबाट। 2 लाख इन्टु 4 8 लाख भयो।
8 लाख,
8 लाख इन्टु 6.5 रुपियाँ, 50को मात्र हिसाब गर्नुहोस्, 60 रुपियाँ लिन्छन् यहाँ, ठुला नि बिक्छन्।
52 लाख, 52 लाख, 52 लाख,
52 लाख इन्टु 365।
1 अरब 90 करोड।
अनि यो साबुन र उसले इन्कम ट्याक्स तिर्दैन रे, रजिस्ट्रेसन गरे पैसा तिर्नु पर्दैन रे, लाइसेन्स रिन्यू गर्नु पर्दैन रे, 2 अरब हो। अनि यो यता मैले 50-60 जाने गरेँ, अरू छैनन् 200-300 रुपियाँ पर्ने, 120 रुपियाँ पर्ने, 80 रुपियाँ पर्ने छैनन्, त्यसमा 9 रुपियाँ 10 रुपियाँ हुँदैन, हुँदैन। ल एभरेजै राख्नुहोस् 2 अरब। यो आकल जुगल बिरामी भएका दिन खाने तिनी 2 लाख ठाउँबाट बिक्री हुन्छ, राख्नुहोस्। ल यसलाई 2 लाख ठाउँबाट बिक्री हुन्छ, नराख्नुहोस्, यो होटलमा पाइँदैन। तर हस्पिटल अगाडि फलफुल पसलमा पनि पाइन्छ है। यो 1.5 लाख ठाउँ राख्नुहोस्, 1,50,000 इन्टु वर्षभरिमा 200 बोतल त बस्ला नि हो। यो भिभा सिभा के के छन् नि यसका, बोस्ट भिभा के के गरेर जम्मै जम्मै आइटम गरेर यस्ता बोतलमा बिक्री हुने यो होइन, जौको सातु गुणस्तरीय हो। अब यसको 1,50,000 इन्टु 200 इन्टु 200 गर्नुहोस्, 200वटा 200 रुपियाँ कर भने यसको
200 रुपियाँ कर,
40% भन्सार 30 अनि 13% भ्याट कति हुन्छ? 450-60मा बेच्छन् होला बजारमा। 40% भन्सार 13% भ्याट नेपालमा पिँधे हो र यो कसको अड्डा यो हिन्दुस्तान होइन? कति आउँछ? 200 इन्टु 200 इन्टु 1.5 लाख,
6 अरब।
6 अरब। हर्लिक्स खाएर मात्र बिरामीले खाएको, हामीका त अरू बेला त खाने हुनु पऱ्यो नि सबै नेपालीले, आम नेपालीले कि के बुढो केटाकेटी हुनु पऱ्यो कि होइन भने बिरामी भेट्न जाँदा दिन। यो त यस्तै छ हर्पिक। यो चियापत्ती यसा नि होला नि त, भ्याट त छ नि यसमा 13%, 13 रुपियाँ। अनि कति लाने?
चिया नखाने त घर छैन होला।
चिया नखाने घरै छैन। 70 लाख घर वर्षको यस्ता जम्मा 10वटा, धेरै नराखौँ न, 10वटा, 70 लाख इन्टु 10,
70 लाखै घरले चिया खान्छ नि त।
10वटा मात्रले नि पुग्दैन नि, कफी पनि खान्छ नि त अर्काले। यस्तो कुरा गर्नुहुन्छ यहाँ। अनि चिया पसले छैन, दिनकै बट्टा सिध्याइदिने। चिया पसले चाहिँ कतिवटा नि? 10वटा इन्टु अब 7 करोड इन्टु 13, 100 रुपियाँ किन्दाखेरिको 13 रुपियाँ भने मैले 400 रुपियाँसम्म लिन्छ, 200 लिन्छ यो किलोको, हँ 9 अरब।
9 अरब, 9 अरब,
अनि चिया पसलले बेच्दाखेरि उसको दिनु हाल्ने सुतो गर्नुहोस्, 2 अरब चियापत्तीबाट आएर भ्याट मात्रै कुरा गर्नुहुन्छ। यो चक्लेट 220 रुपियाँ भन्सार प्लस भ्याट हो, कति बिक्छ? हिसाबै नराख्नुहोस्, छ कि छैन? अब यो देखाउँछु, यो चुरोट हरेक वर्ष 25 पैसादेखि एक मोरसम्म कर बढ्छ, कर यस्तो बढ्न थालेको छ नि 30 वर्ष भयो। मैले बजेटै आए पछाडि जहिले नि बढ्ने यिनी दुइटा हो, रक्सी र चुरोटको। यसमा बोतलमा 10 रुपियाँ बढ्छ, यसमा पेटीमा 10 रुपियाँ बढ्छ, के बट्टामा 10 रुपियाँ बढ्छ, एक मोर बढ्यो एक खिल्लीमा। 30 वर्ष भयो यसरी बढ्न थाले। पहिला पहिला 5, 10 पैसा 15 पैसाले बढ्थ्यो, अहिले गएर पोहोरको साल 50 पैसाले बढ्यो कर। गर्दा एभरेज एक सुकाले हिसाब गर्दा नि 7.5 रुपियाँ पैसा एक खिल्ली चुरोटमा पर्छ। एक खिल्ली 20वटा हुन्छ, 10 रुपियाँ बढ्दा एक मोर बढेन। एक मोर बढ्यो भने पछाडि पहिलाको 10 पैसा 15 पैसाको एभरेज राख्नुहोस्, सुक्खा राख्नुहोस्। अनि यो 30 वर्ष भयो यसरी बढ्न थाले, 30 वर्षमा 7.5 रुपियाँ कर भएन। अनि पहिलाको कर पनि त जोड्नु पर्ला नि त, 9 रुपियाँ पर्छ एक खिल्लीको, 180 रुपियाँ पर्छ। चुरोट कति बिक्छ? 40 लाखले चुरोट खान्छ, ल हिसाब गर्नुहोस् त्यहाँ, 40 लाख इन्टु खानेले 10 खिल्ली खान्छ, खानेले सरदर 10 खिल्ली, कसै बट्टै खाने कति छन्, 5वटालाई नि पुऱ्याउने मान्छे होलान्।
40 लाख।
होइन, जम्मा गर्दा सरदर आधी बट्टा खाने भनेर राख्नुहोस्। 10 किलो इन्टु 40 लाख, 4 करोड इन्टु सरदर 4 रुपियाँ
4 करोड, 16 करोड,
इन्टु 365 दिन कि बिदा हुन्छ यसलाई।
58 अरब त चुरोटबाट।
यो अन्तशुल्क तिर्दैन, लाइसेन्स पैसा तिर्दैन, स्वास्थ्य सेवा शुल्क तिर्दैन, त्यही पैसा लिएर स्वास्थ्यलाई हान्ने होइन बजेटमा। अर्को यो एक बोतलको यसलाई हिसाब गर्नुहोस्। जनता छोराहरू पुन्डे खाने 200 रुपियाँ कर कसरी पर्छ भन्थे। एलटी इन्टु डिसी इन्टु 200 इन्टु 365, LT into DC into 200 into 365। अब म तपाईँले एलटी भने लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन दैनिक खाने, 200 भनेको कर, 365 भने वर्ष दिन।
एलटी भनेको के? डिसी भनेको 200 भनेको अर्को 200 भनेको वर्ष दिन।
बिदा हुँदैन त यसलाई खानलाई, बिदा भयो झन् बढी खान्छ। ल हिसाब गर्नुहोस्, यसको हिसाब निकालिदिन्छु म। 1 लिटरको यसको अन्तशुल्क 345 रुपियाँ
1 लिटरको
1 लिटरको। बजेटमा आउँछ फेरि यो बियरको कति लाग्छ, चुरोटको एमएममा कति लाग्छ, बजेटमै भनिदिया हुन्छ। बजेट पोहोरको पल्टाएर हेर्नुहोस्, 345 रुपियाँ प्रति लिटर प्लस यो उत्पादन खर्च 100 रुपियाँ राख्नुहोस्, 100को 13, त्यो 345 गुणन गर्नुहोस्, 345 इन्टु 1.13, 1.13 भनेको कति आयो?
390 भनौँ न,
390 आयो। प्लस 13 रुपियाँ जोड्नुहोस्,
402,
402 रुपियाँ आयो हो।
403 नै,
भागा 1000 गर्नुहोस्, गर्नुभयो 40 पैसा आयो होइन, इन्टु 650 एमएल हुन्छ।
40 पैसा,
1000 एमएल गरेँ क्या मैले 1 किलोबाट, यो 650 एमएलको नि त, इन्टु 650 गर्नुहोस्,
261 रुपियाँ,
आयो। अनि पुन्डेमा कम छ, यसमा बढी छ, अनि 200 राखे average, LT into DC into बियरको मात्रै। अब 200 इन्टु 2 लाख होइन,
200 इन्टु 2 लाख 4 करोड।
4 करोड इन्टु 365 इन्टु 5 भने सरदर यो रक्सी बेच्ने पसलले 5वटा बिक्छ बियर भनेर भने 2 लाख ठाउँबाट 5वटा बिक्री हुँदा 10 लाख, 10 लाख इन्टु 200 भने 20 करोड, 20 करोड इन्टु 365 भनेको 73 अरब जति हुनुपर्छ। 73 अरब रुपियाँ पैसा बियरको मात्रै आउँछ भने रोयल स्ट्यागको कति, सिग्नेचरको कति, गोल्डन वाकको कति, ओल्ड दरबारको कति, यस्ता भोड्काको कति, दुधियाका कति, सुर्तीको कति। रक्सीको शीर्षकबाट रक्सी र चुरोट गरेर झन्डै 2 खरब चाहन्छु न, 2.5 खरब जति उठ्नुपर्छ राजस्व। यद्यपि रक्सी र चुरोट चाहिँ दक्षिण एसियाकै सबैभन्दा सस्तो कर कम कर लाग्ने देश हो नि हाम्रो फेरि, तर हाम्रो पैसा खोइ भने के मैले दक्षिण एसियामा सबैभन्दा कम लाग्ने भारतको गोवामा यो बियर छ नि, यो यत्रै बियर किङ फिसरको 80 रुपियाँ, 80 80 80 80। अनि पुन्डे छ नि 40 80, यहाँ कति 450। यो 80 रुपियाँ 80 भने कति 160लाई पनि कति 32 घटी 128 वा 128 नेपालीमा खान पाउँछ गोवामा, यहाँ 450 तिर्छ। किन बढी तिर्या? उत्पादन खर्च ऊ र यो के मल्टिनेसनल कम्पनी होइन, बात करता है। कस्ट अफ प्रोडक्सन भन्दा सस्तोमा दिन्छ,
दिँदैन।
मल्टिनेसनल कम्पनी होइन यो। यो प्रतिनिधि पात्र। अब मलाई भन्नुहोस्, कार दिनको 650 करोड कर तिर्छौँ हामी दिनको
दिनको 650 करोड।
करोड, 16 करोड चुरोटमा, रक्सीमा 35 देखि 36 करोड दिनको। अब यी अरब अरबमा आएका चिजहरूको तपाईँले भन्नु न, अरबमा होइन 2-4 अरब भन्ने बित्तिकै दिनको करोड आएन, 365 करोड भने 3.5 अरबमै आयो होइन। अनि पेट्रोलियम पदार्थ 2 खरब भनिएको छ, 2 खरब हुनलाई कति चाहिन्छ? 2 खरब भनेको 100 करोड गरे 3 खरब 65 अरब हुन्छ, 165 कम भयो होइन, 2/3 गर्नु पऱ्यो होइन, 2/3 भने कति हुन्छ? 60 करोड चाहिएन, कति करोड हुन्छ दिनको? ल 50 लाख इन्टु 60, 50 लाख के 50 रुपियाँ इन्टु 60 लाख, 60 लाख गुणन गर्नुहोस्, 60 लाख इन्टु 50 दिनको 30 करोड होला।
30 करोड।
30 करोड रुपियाँ पैसा पेट्रोलबाट। 30 कसरी फेरि त्यो भनिदिन्छु म, 200 कति 25 रुपियाँको 13% भ्याट हिसाब गर्नुहोस्।
29 रुपियाँ 25 पैसा।
अनि त्यस पछाडि गएर 12 रुपियाँ 50 पैसा जोड्नुहोस्। अस्ति 12 रुपियाँ 50 पैसा घटाइदिएको छ, 25बाट 12, 12.5 हजार दिए,
41.75,
75। अनि त्यस पछाडि गएर प्लस 1 रुपियाँ 50 पैसा प्रदूषण नियन्त्रण,
43.25,
अनि 4 रुपियाँ पैसा खाल्टो पुर्ने चार्ज,
47.25,
अनि 5 रुपियाँ पैसा पूर्वाधार विकास,
52.25,
1 रुपियाँ त्यो पम्पवालाले तिर्ने कर, पम्पवालाले चाहिँ कर तिर्नु परेन, भ्याट तिर्नु परेन जोडेर, कमिसनको पैसाको तिर्नु पऱ्यो नि त उसले।
53, 53,
53, 53 इन्टु 60 लाख एक दिनको
31 करोड 95 लाख,
32 करोड, यसबाट 32 करोड आउँछ। मालपोत कार्यालयबाट 133 करोड दिनको, 365ले बिदा दिनको शुद्ध भाग लगाएको हो नि मैले। 3 खरब 84 अरब भागा 165 गर्नुहोस्, एक दिनको कति आउँछ?
1.5, 1.05,
1.05 भनेको 105 करोड दिनको मालपोत कार्यालयबाट 105 करोड, 2 करोड भागा 365 गर्नुहोस्, 50 लाख दिनको गाडी किनेर ल्याउँदा भन्सार 700 करोड, 700 भागा 365,
1.9।
191 करोड भन्सारबाट दिनको। 100 200 300 ती पुगिसक्यो। अब यी जम्मै भन्दैछु मैले, अब यो जम्मै छोडेको छैन। सञ्चार जगत 33 करोड दिनको, कर्मचारीको तलबबाट कर्मचारीले तिर्ने, पाइलटले 40 लाख जति तिर्छन् वर्षको, एक दिनको कति पर्छ हिसाब निकाल्नुहोस्। एउटा बैङ्कको म्यानेजरले 2 लाख तिर्छ, दिनको कति पर्छ निकाल्नुहोस् एउटा म्यानेजरको हिसाब त होला नि, युनिटरी मेथड पढाएको छ नि। यो सबै गर्दाखेरि झन्डै 1 खरब 30 अरब हुन्छ। 365को आधी भन्दाखेरि 50 हुन्थ्यो, 50बाट अलिकति कम गर्नुहोस्, 35देखि 40 करोड कर्मचारीले तलब बुझ्दाखेरि बुझाउनु पर्ने पैसा राष्ट्र। अर्को पनि सजिलो उपाय भनिदिन्छु मैले तपाईँलाई, 15% टिडिएस काट्या हुन्छ होइन, 5 लाखसम्म 1%, त्यहाँबाट बढ्दै बढ्दै जाने छ नि त। यो कर्मचारीहरूले तिरेको पैसा त्यति। बैङ्क तथा वित्तीय संस्थाहरूबाट दिनको 50 करोड नाफा, लाभ कर, बैङ्कको ब्याजमा कर, कर्पोरेट डिपोजिटको त्यो कर 33 करोड दिनको राष्ट्र बैङ्कबाट कमाइ, दिनको 33 करोड। 31 खरबको ब्याज भने के मैले 3.5%ले 27-28 करोड होला, त्यति आउँछ दिनको। अब भन्नुहोस् मलाई, अब भन्नुहोस् पैसा कति पुग्यो मेरो? 500 करोड पुग्यो दिनको।
हाराहारी पुग्यो।
अब यो चक्लेट सक्लेट जम्मै लिएर गएर यता हजारौँ चिज छन् त बजारमा त, 500वटा चिज छन् त, भ्याट मात्रै लाग्ने। गिटी बालुवा ढुङ्गा निकासी, सेयर बजार दिनको कति करोड उठ्छ कर, लाभ कर 7% हो, कति उठ्छ मलाई भन्नुहोस्। ब्रोकेज चार्जमा कर लाग्छ कति हुन्छ, रजिस्ट्रेसनको चार्ज कति लाग्छ, सिनेमा हल 15 दिन फिल्म चलाएको छैन 7 करोड कमाइ भन्छ, 7 करोड रुपियाँ पैसा उसले कमाउँदाखेरि के अर्थ बिजनेसको? चलचित्र विकास शुल्क, स्थानीय विकास कर, मनोरञ्जन कर, भ्याट जोडेर टिकट दर हुन्छ। टिकट दर जोडे पछाडि टोटल आउँछ, आधीभन्दा बढी त कर। अनि फिल्मले दिनमा कतिवटा हल छन्, एउटा टिकट बराबर एभरेज 300 रुपियाँ पर्न आउँछ हो, 500 जाने टिकटमा कर, 500 रुपियाँको फिल्म हेर्न जाँदाखेरि 300 रुपियाँ जति कर पर्छ। कति सिट हुन्छ हलमा, कतिवटा हल छन्, इन्टु कति सो दिनको कतिचोटि चल्छ, बिक्री गरेर देखाउनुहोस्। सुन दिनको 2 किलो ल्याउनुहोस्, 20 किलो ल्याउने सरकारले 10% ट्याक्स हो, दिनको 2 किलो
दिनको 2 किलो
इन्टु 85,
85,
2 इन्टु 85 भयो इक्वल टु बढी इन्टु 300, आज कति छ रेट? 3,05,000, 305,
3 लाख भनौँ न,
3 लाख लेख्नु न त्यो, 3 लाख लेख्नु न त्यो, 3 लाख अनि लेख्नुहोस् 365ले उडान गर्नुहोस्।
1 अरब 86 करोड।
रासो 10% कर हो क्या, 10% 20 किलो ल्याउने हो क्या दिनको राष्ट्र बैङ्कबाट 10% भने 20 किलोको 2 किलो भएन, बराबर मात्र ल्याउनु पाउने। अनि बैङ्कले बेच्छ 20 किलोको दरले, पहिले कर कति हुने 10% कर भने 2 किलो सुन दिनको 2 किलो 730 किलो वर्षको त्यो पैसा। अर्को सिटी फुकेर मात्रै दिनको 50 लाख कमाउँछ सरकारले। सिटी फुकेर रक के अरे तैँले हो कमाउँछ कि कमाउँदैन?
फाइन
1.5 करोड कमाएपछि 365 दिनमा 170 करोड, 1 अरब 70 करोड जति पैसा उठाएपछि कति उठ्छ? दिनको 50 लाख परेन? त्यो राजस्व खाता हो नि, ट्राफिकले खाएको हो र। अब पर्यटक 15 लाख गुणन गर्नुहोस्, त्यहाँ 15 लाख पर्यटक आउँछन् नेपालमा
15 लाख आउँछन्
वर्षको। किन नआउनु नि, हाम्रै झरझरी आएर गर्ने त हो नि।
ए
उताको पासपोर्ट छ। अनि 15 लाख इन्टु सरदर 20 दिन बस्छन् सम्झनुहोस्, इन्टु 3 दिनको $3 हो है। कति भयो?
9 करोड
इन्टु 147 रुपियाँ, 147
13 अरब 32 करोड
हो। 13 अरब 32 करोड त पर्यटकहरूले भिसा चार्ज तिरे पैसा, त्यो राजस्व हो। अनि हिमाल चढ्नेले कति बुझाउँछन् रे?
40 लाख 60 लाख कति बुझाउँछन्
छ कि छैन? अब पासपोर्ट बेच्ने दिनको 3000 उडे भन्छौँ, उनीलाई एक एकवटा दिउँ न। सरदर 7500, छिटो बनाउनेको 10,000, हरार बनाउनेको 12,000, जिल्लाबाट बनाउनेको 5,000, सरदर 7500, 365 इन्टु 3000 गर्नु त, अनि इन्टु सब 7500 गर्नु त, 3000 इन्टु
365,
3000का दरले दिनको 365 दिन इन्टु 7500
8 अरब 21 करोड
हो। त्यो राजस्व सङ्कलन आउँदैन के अरे त्यहाँभन्दा कममा? 8 अरब भागा 365 गर्नुहोस्, यो दिनको कति आउँछ?
2 करोड 25 लाख।
दिनको 2 करोड 25 लाख। मेरो यो 600 करोडमा 650 करोडमा त्यो 2 करोड धान हो कि धान होइन? एकै दिनको 600 पुऱ्याउनु त हो नि पासपोर्टबाट मात्रै। अब विद्यार्थी उडेको 3% विदेश जानेले एउटाले 60,000 तिर्छ, पढ्न मात्रै वर्षको 30,000 जान्छन् जो विश्वभरि। 30,000 इन्टु 60,000 गर्नु न,
1 अरब 80 करोड।
1 अरब 80 करोड। विदेश जाँदाखेरि पहिला तिर्नु पऱ्यो नि त, यो ऊ के अरे नो अब्जेक्ट बैङ्कमा लिएर गएर एनओसी मार्फतको होइन।
एनओसी
अब त्यसपछि गएर अर्को तपाईँको बाटा समात्या पैसा, सुन जङ्गलको लिलाम बिक्री गरे, अदालतको कोर्ट फी। अब अर्को लेख्नुहोस्, अब वडै पछि उठाउँछन् जनता छोराहरूले। एउटा वडाले 20 लाख, 20 सय हजार एक वर्षको इन्टु 6753 कति उठ्यो? 13 अरब 50 करोड गए, 6को 10 आएछ, 10वटा शून्य भने चढी 1.3, 13 अरब। त्यो घरबाट सिफारिस, 4 किला प्रमाणित, सम्पत्ति कर, एकीकृत सम्पत्ति कर, अनि त्यसपछि गएर आम्दानी प्रमाणित, प्रतिलिपि उतार, वडामा लाग्ने सरदर 20 लाख उठाउँदैनन्?
सबैतिर गर्दाखेरि उठ्ला।
अरबभन्दा बढी उठाउने छ नि, के करोडकै कुरो छोडिदिनु न। काठमाडौँ महानगरपालिकाको कति 25 करोड कति पैसा उठाउँछ? 32वटा वडा होइन हो, हेर्नु न हिसाब। अनि नक्सा पास सहरी क्षेत्रमा, अनि ग्रामीण क्षेत्रको र उसको एभरेज गरेर 20 भने मैले कति? अब भन्नुहोस्, अब म गलत लाग्दैन भने भन मलाई खर्च होइन रेट भने भन यसलाई, यसको 345 रुपियाँ अन्तशुल्क हो कि होइन भन, यो बेभरेज हो, यसमा अन्तशुल्क र भ्याट दुइटै लाग्छ कि लाग्दैन भन। यो सुर्तीजन्य पदार्थ हो, हरेक साल कर बढ्छ, बढ्छ कि बढ्दैन भन, बढ्दा एक सुका एक मोर बढ्छ कि बढ्दैन एक खिल्लीमा त्यो मलाई भन। यो हर्लिक्स हो, भ्याट र भन्सार लाग्छ कि लाग्दैन भन। यो साबुन हो, यसमा भ्याट छ कि छैन भन। यो चाउचाउ हो, भ्याट छ कि छैन, यो बिस्कुटमा भ्याट छ कि छैन, यो चियापत्तीमा भ्याट छ कि छैन।
भनेपछि राजस्व चुहावट चाहिँ रोक्नु पर्यो।
राजस्व चुहावट रोक, बक्यौदा बाँकी नराख, राजस्व हर्जना जरिमाना लिनु पर्दैन, चुहावट रोकिदिउँ। त्यही भएर मेरो पहिल्यैदेखिको माग, जनताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुनुपर्ने, राजस्व तिर्दैखेरि जनतालाई यसको 200 रुपियाँ कर लिए पछाडि ए फटा हो, 150 तिमीहरू देश बनाउन राख, 45 रुपियाँ पैसा चाहिँ यसको 15 रुपियाँ यो जडियालाई भोलि पर्सि बिरामी हुन्छ उपचार गरिदेऊ, 15 रुपियाँ यो जडियाले छोराछोरीको फी तिर्नु सक्दैन, जाँड खाएर सिद्धिआयो, त्यसको फी फ्रीमा पढा भनेर अर्का छोराको बोर्डिङमा नपठाऊ, यसले तिर्देऊ। 15 रुपियाँ पैसा लिएर जाऊ, यो जढेला भोलि पर्सि फेरि कहिलेकाहीँ लुसुक्क छिरेर खाने पैसा हुँदैन। 61 वर्ष भएपछि पेन्सन देऊ। अनि यो जाँड खाएको पैसाले, यो रक्सीको पैसाले बिरामी होइन, पढ्नेले पढ्न पायो, बिरामीले उपचार पायो, वृद्ध वृद्धाले भत्ता पाए। अनि यो जडिया पनि त स्वर्ग जान्छ होला नि त उद्धार गरे बापत। सबैको कल्याणै कल्याण गरेन जडियालाई जाँड खाइदिए बापत। खै यो पैसा ल भन्नुहोस्। अब मलाई योभन्दा अरू अनुदान आएको छ खरबौँ खरबमा, ग्रान्ट भनेर लिएर आएको पैसा होइन। एमसिसी यिनीहरूले 65 खरब अरब रुपियाँ पैसा अनुदानमा ल्याउने भने होइन, होइन 5 वर्षको एक वर्षकै 13 अरब आएन, काम नगरे होइन यिनीहरूले।
आयो।
अर्को विश्व बैङ्कले दिएको छैन कि आइएमएफले दिएको छैन, चिन सरकारले लिएर त भने पैसा ल्याएर यिनीहरूले 56 अरब 55 अरब एमसिसी हुँदा हुँदै, अनि त्यस पछाडि गएर भुइँचालो जाँदाखेरि निःशुल्क गराएको चाहिँ खोइ। अनि यत्रो चुहावट छ, 26 खरबको बजेट 31 खरबको बजेट नल्याउने, 31 खरबमा मैले 8 खरब त खर्च नगर्ने पैसा भनेको छु। हाम्रो धरौटीमा ब्याज दिएको छैनौ, सरकारलाई ब्याज नदिने पैसा बैङ्कमा हालिदिए। 4 खरब जनता आवास बैङ्क खोल्न 4 खरब, उत्पादनशील र रोजगारी दिने कम्पनीलाई 5% भन्दा कम ब्याजमा पैसा उपलब्ध गराउन। त्यो त बोट मात्रै राखिदिया हो नि त, मास्ने होइन नि पैसा। आगे सालका बजेटहरूमा नि थप्ने हो त्यहाँ चाहिए पछाडि। उत्पादनबाट लिएर आइहाल्छ नि। एक बोरा सिमेन्ट बेच्ने बित्तिकै होइन, 800मा सिमेन्ट बेच्ने बित्तिकै 104 रुपियाँ अन्तशुल्कको भएर 115 रुपियाँ सरकारलाई कर आइहाल्छ नि। 800को 115 भने 15% ब्याज आएन, ठेकी आएन, आएन। ल तपाईँले सुन्नुहोस्, त्यहाँ हिसाब गर्नुहोस्। यो देशमा 60वटा भन्दा बढी सञ्चालित सिमेन्ट उद्योगहरू छन्, 60,000। एउटाले दिनको सरदर 25,000 बोरा उत्पादन गर्छ। सानाको 15-20 हजार भएको हुनाले भने है, वाङ्सी स्वाङ्सीले 2 लाख 4 लाख 6 लाख होइन 6 लाख बोरासम्म उत्पादन गर्ने फ्याक्ट्री छन् हामी कहाँ, दिनको क्यापेसिटी भएका। 60वटा भने पछाडि कति बन्द भइछन् होला। ल राख्नुहोस्, 25,000 इन्टु 60,
15 लाख,
25,000 इन्टु 60 भने 15 लाख आयो होइन। इन्टु सरदर राखेँ है मैले 115 रुपियाँ
17 करोड 25 लाख,
एक दिनको इन्टु 365 गर्नुहोस्। सिमेन्टको मात्रै त घुनपुतली नलाने पैसा, अन्त शुल्क गरेर भ्याट भने उतापट्टि ढुङ्गा सुङ्गा निकालेको ठाउँको त्यो भ्यालु एडेड ट्याक्स भएको त्यो पनि तिर्छ उसले।
62 अरब,
डन्डी 25वटा जति डन्डी कम्पनी छन्, अब अलिकति 5-7वटा बन्द भयो, 10वटै बन्द भयो, ल 15वटाको राख्नुहोस्। 15वटा इन्टु 15 गाडी डन्डी दैनिक ननिक्लेदेखि त्यो घाटा लाग्छ, डुबो चल्दै चल्दैन। 15 इन्टु 15 गर्नुहोस्, 2250 हो, 2250 हुन्छ होला।
ए 225,
15 इन्टु 15 225, 225 इन्टु 3 लाख, एक गाडी डन्डीमा 3 लाख हुन्छ क्या
6 करोड 75 लाख,
एक दिनको, इन्टु 365 दिन
24 अरब।
आयो आयो पैसा। अनि अब जब मैले फर्म खोलेर बसिया छ नि, दर्ता गरेर बसिया, वर्षको 5,000 त बुझाउनु पर्छ होला नि, 10,000 चाहिन्छ होइन? कति छन् त्यो घरेलुमा र कम्पनी रजिस्टर कार्यालयमा गरेर अहिले त जिल्लै पछि प्रदेश पछि नै दर्ता गर्ने भनेको छ। कति छन्? 5 लाख
होलान्।
छैनन्? ल 5 लाख मिनिमम तिर्ने 10,000,
5 अरब,
5 अरब। अब त्यो त मिनिमम, नतिर्सुकै छैन। हर्जना जरिवाना कमायो भनेदेखि ठेदारकोले कति तिर्ने, तोदीले कति तिर्ने, तुदीले समान्तरले कति तिर्ने, लाभ कर सहितको भ्याट लाभ कर दुवै तिर्नुपर्छ त्यसले। समानान्तरले कति तिर्ने, विगैले कति तिर्ने, चन्द्रसूर्यले कति तिर्ने, कालिका कन्स्ट्रक्सनले कति तिर्ने, लामा कन्स्ट्रक्सनले कति तिर्ने, श्रेष्ठ कन्स्ट्रक्सनले कति हाल्ने, रमन कन्स्ट्रक्सनले कति तिर्ने होइन, कति तिर्ने। अनि अब त्यो अस्तिको गौरीशङ्कर भने बाटो नबनाउने, खाएको बाटो नबनाउनेले कति तिर्ने, A1 builders भने अस्ति गएर बाटो बनाइदिनेले कति तिर्ने, यस्ता जम्मै फर्महरूको कति हुन्छ, कति हुन्छ? तिनीहरूले पैसा वार्षिक कति तिर्छन् भन्नुहोस् त। कर्मचारी राखेको नि पर्सेन्टेजका हिसाबले कमाइदिने बित्तिकै 1% त सामाजिक सुरक्षा, लेबर लाउने बित्तिकै लेबरलाई दिए पैसा त्यो राजस्वमा तिर्नु पऱ्यो, त्यहाँ नाफाको इन्कम ट्याक्स तिर्नु पऱ्यो, 1 करोड नाफा भयो भने, 1 करोड नाफा भयो भनेदेखि कति मोटामोटी 35 लाख जति कर तिर्नुपर्छ। 1 करोड नाफा भयो भने 33 देखि 35 लाख कर तिर्नुपर्छ। अनि समानान्तरलाई 1 करोड नाफा हुँदैन रे, रमन कण्डरलाई 1 करोड नाफा हुँदैन रे, श्रेष्ठ पण्डितलाई हुँदैन, अनि हाइड्रो बनाउन जानेलाई हुँदैन रे। विदेशबाट आएका सिनो, वाङ्सी, ग्वाङ्सी, चाइना रेलवे होइन, अनि त्यस पछाडि गएर अर्को के अरे ओ गेजुवा, कतिवटा कम्पनीहरू छन् यहाँ, सिनो सहरमाथा भाइ कति तिर्छन् तिनीहरूले लाभ कर कर्मचारीको उसको कति तिर्छन्? अनि बिजुलीको रोयल्टी खै, बिजुलीको रोयल्टी तिर्नु परेन? 5 तारे होटलहरूको रोयल्टी खै, सञ्चार जगतको त फ्रिक्वेन्सी रोयल्टी जम्मै गरेर मैले 1.5 खरबमा एक मुठा हालिदिइहालेँ, सिद्धियो। 5 तारे होटलको कति तिर्नुपर्छ रोयल्टी थाहा छ होइन? अब भन्नुहोस्, खोला नाला चलाउने जम्मैले रोयल्टी तिर्नुपर्छ। कर 46वटा ढोका, निस्किने ठाउँ दुईटा, दुईटाबाट पैसा ननिस्किने, विकास खर्च पनि 2.5 खरब, कर्मचारीलाई तलब पनि 5 खरब, 6 खरब त हो नि कर्मचारीलाई होइन? ल अब वृद्ध भत्ता र पेन्सन दिया पनि जोडिदिउँ, 8 खरब त हो नि। कर्मचारीलाई 8 खरब दिएको छ, विकास निर्माणमा 2 खरब लगाएको छ, ऋण बढेको बढै छ, तिरेको पैसा यति, बजेट आउँछ 12 को, 4 खरब ऋण व्यवस्थापन, अनि त्यो साधारण खर्च 3 खरब, यिनीहरू हेलिकप्टर देश विदेश घुम्ने, ल्यान्ड क्रुजर पाडो 6 करोडका गाडी मन्त्री चढ्ने, त्यसमा खर्च हो नि त। कार्यालय सञ्चालन या उहाँ मिटिङ भत्ता होइन, भ्रमण भत्ता, विदेश जाँदाखेरिका खर्च, विदेशमा भएका खर्च, भ्रमण भत्ता, मिटिङ भत्ता, वात्ता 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 15% ट्याक्स, टिडिएस काट्दै पैसा बलीमा हाल्दै, त्यसैमा होइन 3 खरब खर्च हुने। सब त्यस्ता बकमफुसे खर्चहरू कटौती गर, समन्वयात्मक बैठकहरू 2 दिनभन्दा 3 दिन राख्न नपाउने बनाइदेऊ, करोडभन्दा माथिको गाडी सरकारी गाडी किन्न नपाउने नीति बनाऊ, कर्मचारीलाई 1 लाख रुपियाँ मासिक तलब देऊ, तलब दिँदाखेरि 15% ट्याक्स, 10% सुपर सेभिङ, सञ्चय कोष पनि त ठुलो बनाउनु पऱ्यो नि, आपतकालीन कोष चाहिएन देशलाई, त्यो बेला दिने, भोलि बिहान भुक्तानी गर्दाखेरि अर्कोतिर ल्याउने, तलकोले जम्मा गर्दै गर्छ, माथिकोलाई झिक्दै लिएर जाने, बिचा ट्रान्जिट बसेको त्यो ट्रान्जिटले हराभरा हुन्छ, त्यो गर्ने। 5000 स्वास्थ्य प्रिमियम, स्वास्थ्य मन्त्रालयले सार्वजनिक खाताबाट स्वास्थ्यलाई पैसा तिर्नु परेन। 5000 पेन्सन कोष, सार्वजनिक खाताबाट पेन्सन दिनु परेन। 5000 रुपियाँ पैसा स्वास्थ्य सेवा के शिक्षा कोष, शिक्षालाई सार्वजनिक खाताबाट पैसा तिर्नु परेन बजेटबाट, त्यही शिक्षा विभागले खर्च गर्छ, ती पैसा जम्मा हुन्छ, त्यसरी खर्च गर्छ, उसको अडिट गरेर रिपोर्ट बुझाउँछ, सकियो। बाँकी रहन्छ 60,000, मजाले खा। त्यही भएर मैले भनेको मेरो नीति तथा कार्यक्रममा पहिलो शब्द छ हो, अनिवार्य खर्च सरकारको जिम्मेवारी, जनताले कमाएको पैसाले त्यसका आँगना फुलबारी। उसले कमाएको पैसा 60,000 महिना आउँछ, अब बुढेसकाललाई पैसा चाहिएन, छोरीछोरी पढाउन चाहिएन, उपचार गर्न चाहिएन, सिधै होइन काटेर राखेको छ, त्यो काटेर राखेको पैसाले डाक्टर र नर्सलाई तलब दिनु पुगेको, नर्सको पनि लाख हुन्छ, को जान्छ विदेश, लाख हुन्छ, को जान्छ। यो बजेट आएन, मिलाएर ल्याएन, यसा आँट गरेन, 19 खरबको बजेट लिएर आयो र जनताको सुकुमासी समस्यालाई 7 अरब छुट्यायो भनेदेखि लेखेर राख्नुहोस्, यो सरकारले 84 देख्दैन, सरकारले देख्दैन। बाढ भैलो कट्टा मोर जम्मै न कर्मचारी जागिर खाएर पर्छ, घुस खानु नपाउने तलबले भात खानु नपुग्ने नि, भात खानु घुस खानुपर्छ, अनि सुशासन कहाँबाट आउँछ? 1 लाख तलब दिए पछाडि काम गर भाइ। अनि जनता हाता पैसा 1 लाखका दरले जाँदाखेरि 15 खरब रुपियाँ पैसा जनताको बिचा, विकास निर्माणको 4 खरब, अनि कर्मचारीहरू र वृद्धहरूको गरेर 10 खरब गरेर 14 खरब रुपियाँ पैसा is rotation for the business in people. जनताको माझा पैसाले रोटेसन गर्दै जान्छ।
अनि पो जिडिपी र 100 खरबको उद्देश्य प्राप्त हुन्छ। नत्र 19 खरब पैसै नलिएर आइकन ब्याज चाहिँ बढी आउँछ? आउँछ? लगानी नगरिकन रिटर्न आउँछ? 2 इन्चीको पाइप लिएर गएर मेलम्चीको पानी काठमाडौँलाई पुग्ने गरी ल्याउन पाइन्छ? काठमाडौँका जम्मैलाई पानी खुवाउने भए त 51 करोड ल्याउनु पऱ्यो नि। 17 करोड लिएर आएर त काठमाडौँलाई दिनौँ पानी धार खोल्ने गरी बिहान चोखो पानीले मुख धुन त पाइँदैन। चोखो पानीले मुख धुनलाई 51 करोड लिटर पानी ल्याउनु पऱ्यो दिनौँ। त्यस पछाडि हरेक दिन बिहान 6 बजीदेखि 7 बजीसम्म 8 बजीसम्म जम्मै धारा खुल्ला, पानी ल्याउ न पहिला, हाल त्यहाँबाट अनि जान्छ विकास निर्माण, नत्र कहाँबाट जान्छ?
हस्, यो महत्त्वपूर्ण जानकारी, यो अर्थतन्त्रको बारेमा गहिरो बुझाइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हस्त, नमस्कार।